कति धेरै क्यान रहेछ साथीहरू यार, तिनवटा क्यान रहेछ होइन, तिनवटा क्यान छैन यसमा पैसा 1500 1545 रहेछ। सो म क्यान टिपेर हालिहाल्छु ढिला भएको बेलामा साथीहरू। यहाँ राख्छु ल मोबाइल। के गर्ने यार, कसले टोयलेट गरेको क्या साथीहरू यार। तिनवटा क्यान भेटेर फाइनली हाल्न परिगयो होइन, पैसा हो नि त। यता रेड बुलको छ, मेरो फेभरेट हो रेड बुल। तर म Hello everyone, good morning and welcome back to new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू अब चाहिँ म लागिसकेँ बिहान बिहान सधैँ चाहिँ। अनि हेर्न सक्नुहुन्छ बिहानीको मौसम यस्तो छ, धुम्म छ साथीहरू। हिजो एकछिन घाम लागेको थियो, फेरि उस्तै धुम्म नै छ। जहिले यस्तै हो, एक हप्ता पुरा भइसक्यो धुम्मको धुम्म भएको। हिजो चाहिँ झन् अलिकति घाम लागेर अलिकति उज्यालो भएको थियो साथीहरू। अनि त्यही हो साथीहरू, म चाहिँ लागेँ अब चाहिँ है यहाँबाट चट्टसँगले गाडी यस्तै पक्र्नुपर्ने हुन्छ यहाँबाट गएर। यता चाहिँ बाटोघाटो हिँड्नुपर्छ, फेरि गाह्रो हुन्छ। हल्का चिसो चिसो भयो त साथीहरू, थर्मल लाउने बेला भयो क्या हो, समार्न नसके होइन। अनि हेर न कस्तो चाहिँ फ्रेसै नभए जस्तै फिल भइरहेको छ मलाई। नुहाएर आउँदा पनि कस्तो अझै अजिबको भारी भइरहेछ कि किन पनि थाहा छैन। अरू बेला त मलाई बिहान नुहाएपछि त फ्रेस चङ्ग भएर कुत्थे गुटुट्ट आएको छ, त्यस्तो भएकै छैन, किन हो थाहा छैन। सो त्यही हो साथीहरू, लाग्यो अब चाहिँ है त। जाडो जाडो छ मौसम, चिसो चिसो मौसम, तातो बनाऊ कि जाउँ न कान्छी जाउँ कतै चिया कफी खाउँ। हेर्नुहोस् यहाँको मौसम कति राम्रो छ, यहाँको फुलबारी अहिले यो सबै हरियाली छ, पछि स्नो परेर केही हुँदैन। यस्तो यस्तो त यो पूजा गर्ने ठाउँ होइन नि, फेरि सेकुवा पुरा ठाउँ बारबिक्यूहरू गर्ने ठाउँ रहेछ। यहाँ कति राम्रो छ क्या, ठक्क यहाँ उठ्ने बिहान उठ्ने चिया खाने, यहाँ चाहिँ राम्रो छ। यो चाहिँ प्राइभेट अपार्टमेन्टहरू हो क्या, यो चाहिँ अलिक महँगो पर्छ तर राम्रो छ जस साथीहरू। यस्तोमा बस्न त महँगो लाग्छ, 1000-1200 रुपियाँ लाग्छ हाम्रो यस्तो रुमलाई त। गाडी आयो, होइन रहेछ, गाडी आयो भने त फेरि झ्याउ हुन्छ नि त, छोडो भने त। अब त पहिला पहिला म 20 मिनट अगाडि हिँड्थेँ होइन, एउटा छोड्यो भने अर्को भेटिन्थ्यो। अब तर एउटा छोडो भने त लास्ट तनाव हुन्छ साथीहरू, त्यही भएर कुद्नुपर्छ। साथीहरू म चाहिँ गाडी पनि चढिसकेँ। अर्को गाडीमा आज ठ्याक्कै म धेरै मिनट वेटै गर्नु ठ्याक्कै 2 मिनट वेट गरेर ठ्याक्क गाडी पनि आइपुग्यो। यो गाडीहरूमा चाहिँ सजिलो छ क्या साथीहरू, आफ्नो बिल्डिङको अगाडि अगाडि पुऱ्याइदिन्छ नि त, ठ्याक ठ्याक जस्तै आफ्नै घर गाडी जस्तै सजिलो छ। तर म चाहिँ गाडीमा चढ्नलाई पहिला ट्रेन चढेर बानी नभएर होला कस्तो 1 घन्टा लाग्न थालेको छ क्या। यो चाहिँ लामो पनि छ नि त, धेरै चौडा हुन्छ गाडी, त्यस्तो गर्दाखेरि ओए झन्डै यार दुईतिर गाडी दिएको होइन, अगाडि पनि पछाडि पनि नरोकिदिएको क्या, यहाँ ठाँसै ठोक्यो साथीहरू, त्यो लाग्यो। म चाहिँ डाइरेक्ट गाडीमा जानुपर्ने, यहाँ पाँचला ओर्लेर इन्टरनेट हालेर आएको क्या साथीहरू। किनभने हेर्नु टिकट देखाउन कम्ती गाह्रो परेको होइन मलाई यार, गाडीमा इन्टरनेटै सकिएको रहेछ, मलाई थाहा पनि भएन। घर रुममा त वाइफाई थियो, त्यो वाइफाईले गइरहेको थिएँ नि, यता आउने बित्तिकै नेट छैन यार, तनाव भएर यसो जस्ट आएर हालिहालेँ यता आएर, त्यही हो जानुपर्ने। साथीहरू म चाहिँ निस्केँ होइन, तपाईँहरूलाई एउटा कुरा फन्नी रमाइलो कुरा भनौँ, मान्छेहरू चाहिँ हप्ता दिनभरि कुरेर चाहिँ होइन, कतिजना चाहिँ सुत्नलाई सोध्छन् रे होइन, कति सुत्न पाइन्छ वाउ अब चाहिँ भन्छन् नि त। फ्राइडे सन्डे स्याटरडे सन्डे आयो भने अनि फ्राइडे राति चाहिँ त्यस्तो हुन्छ होइन, कति सुत्न पाइन्छ। तर मलाई एउटै कुरा हुन्छ क्या, वाउ अब चिया खान पाइन्छ दुध हालेको भन्ने हुन्छ, किनकि मलाई चिया यति मनपर्छ साथीहरू होइन, मेरो चाहिँ लास्ट फेभरेट हो क्या। मलाई तँलाई लाग्छ नि होइन, मलाई मान्छेहरूले झ्याट्टै सोध्यो भने चिया खान्छस् कि मोमो खान्छस् कि चाउमिन खान्छस् भने सिधै सोध्यो भने म चिया खान्छु भन्छु क्या, किनभने मेरो इच्छै चियामा छ क्या, मलाई चिया लास्ट मनपर्छ। तर खै किन होइन थाहा छैन। अनि त्यही भएर चाहिँ मलाई जहिले पनि छुट्टीको बेला चाहिँ मलाई एकदम खुसी लाग्छ, किनकि 3-4 कप चिया खान पाइन्छ 2-3 दिन, अनि मजा आउँछ मलाई चिया खानलाई। अनि त्यही हो, अनि रमाइलो पनि हुन्छ चिया खान पाउँदा होइन। अनि म चाहिँ त्यही भएर चाहिँ मेरो चाहिँ यसरी नै चिया बिचेर एकदम मनपर्छ। अनि मलाई चाहिँ फेरि चिया खाने, मेरो चाहिँ फेरि चिया खाने साथीहरू कमै हुनुहुन्छ क्या। मेरो बुढी हुनुहुन्छ चिया लभरै हुनुहुन्न क्या। मेरो र मेरो बुढीको त बिहे पनि कसरी भयो भन्छु क्या साथीहरू, किन भन्नु न केही कुरा मिल्दैन। मलाई चिया खान मन लाग्छ, उहाँलाई कोक खान मन लाग्छ, उहाँलाई मोमो खान मन लाग्छ, मलाई यस्तो पुरी रोटी खान मन लाग्छ, अनि बुढीलाई मासु खान मन लाग्छ, मलाई भेज खान मन लाग्छ। उफ, कति फरक छ क्या बुढी र मेरो त। अब बुढीलाई रुममा बस्न मन लाग्छ, मलाई घुमिरहन मन लाग्छ। ओ my God, हाम्रो के कुरा चाहिँ मिल्छ बुढी भन्नु मिल्दैन कि। अनि सो त्यही हो जस, तर मसँग बुइनु हुनुहुन्छ चिया खान लागि एक दिन, तर पनि उहाँको ड्युटी भयो भने त पनि पाइँदैन। उयो कति धेरै क्यान रहेछ साथीहरू यार, तिनवटा क्यान रहेछ होइन, तिनवटा क्यान छैन यसमा पैसा 1500, 1545 रहेछ। सो म क्यान टिपेर हालिहाल्छु ढिला भएको बेलामा। साथीहरू, यहाँ राख्छु ल मोबाइल। के गर्ने यार, कसले टोइलेट गरेको क्या साथीहरू यार। तिनवटा क्यान भेटा फाइनली हाल्न परिगयो होइन, पैसा आयो नि त। यता रेड बुलको छ, मेरो फेभरेट हो रेड बुल। तर म रेड बुल पहिला कति खान्थेँ, तर मैले खान छोडिसकेँ किनकि सुगर धेरै हुन्छ भनेर यसमा। ल साथीहरू, फाइनली एक क्यान भयो त्यहाँ, एक बोरा जाउँछ, गाडी गइसक्यो, मार्छ मलाई गाडी छोड्यो भने फेरि अलिक 20 मिनट ढिलो हुन्छ। कुद शक्ति कुद, मेरो यस्तो कुद्नुपर्छ, शक्ति शक्ति। मेरोमा यस्तो कुद्दाखेरि चाहिँ शक्ति शक्ति आउँछ क्या। पहिला नेपाली फिल्म शिव शक्ति हेरेको नि त, त्यसको। ल फाइनली कुद्नुपर्छ। मेरो रनिङ चाहिँ फेरि डेन्जर छ कि साथीहरू, म कति कुद्छु नि साथीहरू। ओ my God, कस्तो गले थाहा छ। अब म तपाईँहरूलाई यस्तो दामी भ्यू देखाउँछु, अनि कति राम्रो भ्यू छ यहाँ। वाउ, कस्तो राम्रो छ। यता यता दामी छ होइन। विदेशमा भनेको चाहिँ रोडहरू चाहिँ साह्रो राम्रो हुन्छ साथीहरू। आइपुग्यो साथीहरू फाइनली। यस, यत्रो साइकल है, ओइ कस्तो दामी देखिएको हेर्नु, अब्बाल देखेको। म आइपुगेँ अब चाहिँ फाइनल गाडीमा। कति मिनट आइछ? 3 मिनटमा आइछ। ए म किन कुदेको होला क्या, अब त्यो म कुद्दिनँ साथीहरू। 59मा देखाउँछ तर 3 मिनटमा मात्रै आउँछ यहाँ चाहिँ पनि। सो मान्छेहरू गाडी कुदिरहेको छन्। त्यही हो साथीहरू, ल अब चाहिँ राख्छु अनि म भ्लग पनि यहीँ गर्न चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep sharing and do subscribe my channel. Bye bye bye.